नमस्ते, अन्यहासेयो। तपाईहरुलाई कोरियन भाषा सिकाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा तपाईहरुले कोरियन नम्बर अर्थात् सुच्चाको बारेमा सिक्नुहुनेछ। तपाईहरुले कोरियन भाषा केही पनि सिक्नु भएको छैन, केही पनि जान्नु भएको छैन वा भर्खरै सिक्न थाल्नु भएको छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईहरुको लागि, किनभने मैले एकदमै क ख ग घबाट सिकाउने तरिकाले भिडियोहरू बनाइरहेको छु। पछिल्लो भिडियोमा हामीले कोरियन क न द र म अर्थात् क ख ग घ जस्तै सबभन्दा बेसिक अक्षरहरूको बारेमा सिक्यौँ, त्यो अक्षर कसरी बनाइन्छ, कसरी उच्चारण गरिन्छ भनेर। दोस्रो दुईटा भिडियो बनिसकेको छ, यो तेस्रो भिडियो हो। यसमा चाहिँ तपाईहरुले कोरियन नम्बर कति किसिमको हुन्छ र कोरियन नम्बर कुन चिज गर्दाखेरि कुन कोरियन नम्बर प्रयोग गर्ने भनेर सिकिन्छ। किनकि हाम्रो नेपालमा जस्तो कोरियन, हाम्रो नेपाली नम्बर जस्तो एउटा मात्र नम्बर हुँदैन कोरियनमा। कोरियन नम्बर दुई किसिमको हुन्छ। त्यही भएर यो भिडियो सुरुदेखि अन्तिमसम्म पूर्ण रूपमा हेर्नुहोला। यो पूर्ण रूपमा हेर्नुभयो भने तपाईहरुले कोरियन नम्बर सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ र तपाईहरुले इन्स्टिट्युटमा गएर पैसा खर्च गरेर पढिराख्नु पर्दैन। कोरियन भाषा परीक्षा पास गर्नको लागि तपाईहरुलाई कुनै पनि गाह्रो हुँदैन। काउन्टिङ सिस्टमको बारेमा हामी सिक्नेछौँ। Korean counting system, Korean number दुई किसिमको हुन्छ, साइनो कोरियन नम्बर र नेटिभ कोरियन नम्बर। साइनो कोरियन भनेको चाइनिज सिस्टम हो, नेटिभ कोरियन भनेको कोरियन सिस्टम हो। साइनो कोरियन सिस्टममा 1 देखि 10 सम्म वा 100 सम्मलाई के के भनिन्छ त्यो हेरौँ। एकलाई इल भनिन्छ। इल भनेको चाहिँ काम पनि हुन्छ र दिन पनि हुन्छ। यहाँ नम्बरको कुरा भइरहेको छ, त्यही भएर एकलाई इल, दुईलाई ई, तिनलाई साम, चारलाई सा, ओलाई ओ होइन पाँचलाई ओ, छलाई युक, सातलाई छिल, आठलाई फाल, नौलाई खु, दसलाई सिब, एघारलाई अब यहाँ हेर्नु 11बाट सहिलो छ। 10 नम्बरसम्म हामीले बच्चाहरूले चाहिँ 1 2 3 4 घोकेको चाहिँ घोकेर जान्नुपर्दछ। इल ई सामसा ओ युक छिलफाल खु सिब, यसरी एउटा फर्मुला बनाएर लेखेर नेपालीमा लेखेर इल ई सामसा ओ युक छिलफाल खु सिब यसरी बनाएर घोक्नु भयो भने हुन्छ। अनि 11 चाहिँ कस्तो हुन्छ भने 11 भनेको 10 प्लस 1 हो, त्यही भएर 10 भनेको सिप भयो अनि 1 भनेको इल भयो, त्यही भएर 11 चाहिँ सिप प्लस इल सिबिल। त्यस्तै अर्को 12 छ सिप प्लस ई सिबी। 13 भनेको चाहिँ 10 र 3 भयो, 10 प्लस 3 भयो, सिप प्लस साम सिप साम। 14 भनेको सिप प्लस सा सिप सा। 15 भनेको सिप प्लस ओ सिप ओ। 16 भनेको सिप प्लस युग सिप युग। 17 भनेको सिप प्लस छिल सिप छिल। 18 भनेको सिप प्लस फाल सिप फाल। सिप प्लस खु सिप खु। अब 20मा जाउँ। अब 11देखि 19सम्म हामीले 10को पछाडि जोडेको थियौँ भने 20लाई चाहिँ अगाडि जोड्नुपर्छ। अस्तै 20 भनेको 2 प्लस 10 हो नि त, त्यही भएर 2 इन्टु 10 भयो नि त 20 भनेको, त्यही भएर 2 भनेको ई, सिप भनेको 10 भनेको सिप भयो। 2 इन्टु 10 अर्थात् 2 र 10 जोड्दाखेरि 20 बनेको जस्तै 2 र 10 जोड्दा 12 भयो भने त्यो नर्मल जोडाइ होइन, त्यहाँ अक्षर जोड्ने भनेको मैले अङ्क जोड्ने होइन। यसरी इसिब भयो। अब इसिबिल भनेको 21 भन्यो भने फेरि पछाडि नै 11देखि 11लाई भने जस्तै गरेर इसिब भनेको 20 भयो अनि इल जोड्दै इसिबिल, अनि 22 बनाउनु पऱ्यो भने इसिबमा ई जोड्दै इसिबी, यसरी जोड्दै जाने हो। 30मा पनि त्यसरी नै हो। 30 भनेको चाहिँ साम प्लस सिप भयो सामसिप। 40 भनेको सा प्लस सिप भयो सासिप। 50 भनेको ओ प्लस सिप भयो ओ सिप। 60 भनेको युग प्लस सिप भयो युग सिप। 70 भनेको छिल प्लस सिप भयो छिल सिप। 80 भनेको फाल प्लस सिप भयो फाल सिप।
90 भनेको खु प्लस सिप भयो खुसिप। अब 91 भन्यो भने तपाईहरुले बनाउनु त कति हुँदो रहेछ, म एकछिन उ गर्छु अनि मिल्यो कि मिलेन भन्छु। ल 91लाई 90 पहिला लेखौँ, खुसिप भनेको 90 प्लस इल 91। 85 बनाउन पर्यो भने फाल्सिप भनेको 80 प्लस ओ भनेको 5, फाल्सिप ओ भनेको 85। यस्तै अब नेटिभ सिस्टम हेरौँ, नेटिभ वा कोरियन सिस्टम। कोरियन सिस्टममा पनि 1 देखि 10 सम्म अर्कै अक्षरले अर्कै उच्चारण गरिन्छ। हाना भनेको 1, दुल भनेको 2, सेत भनेको 3, नेत भनेको 4, थासत भनेको 5, यसत भनेको 6, इल्गोप भनेको 7, यदल भनेको 8, आहोप भनेको 9, यल भनेको 10। अब 11बाट सेम सिस्टम हो। यलमा हाना जोडिदिएपछि यल हाना, यलमा दुल जोडिदिएपछि यल दुल, यलमा सेत जोडिदिएपछि 10मा 3 भयो। यलमा सेत भनेको यल प्लस सेत यल सेत, यल प्लस नेत यल नेत। 15 भनेको 10 प्लस 5 अर्थात् यल प्लस थासत यल थासत। 16 भनेको 10 प्लस 6 यल प्लस यसत यल यसत। 17 भनेको 10 प्लस 7 यल प्लस इल्गोप यल इल्गोप। 18 भनेको यल प्लस एदल यल अदल। 19 भनेको यल प्लस आहब यल आहब। अब 20बाट चाहिँ अर्कै छ, अहिलेको जस्तो इसिब सामसिब सासिब हुँदैन चाइनिज सिस्टममा जस्तो, यसमा चाहिँ अर्कै अक्षर हुन्छ। 20 भनेको सुमुल। अब 25 भन्न पर्यो भने के हुन्छ त? 20 प्लस 5 हुन्छ। सुमुल भनेको 20 भयो अनि थासत भनेको 5 भयो, सुमुल थासत, सुमुल प्लस थासत सुमुल थासत। अब 30 भनेको सरुन भयो। अब 38 भन्न पर्यो भने सरुन भनेको 30, सरुन प्लस 38 भनेको एदल, 8 भनेको एदल, त्यही भएर सरुन एदल भनेको 38 भयो। माहुन भनेको 40, सुइन भनेको 50, यस 60लाई चाहिँ यसुन, 70लाई इरुन, 80लाई यदुन, 90लाई आहुन। अनि भेग चाहिँ दुइटैमा, साइनोमा पनि नेटिभमा पनि भेग भनेको 100। अब तपाईहरुले यो नेटिभ सिस्टममा चाहिँ सुमुल, सरुन, माहुन, सुइन 50 सम्मको चाहिँ अलिअलि इपिएस एक्जामको भाषा परीक्षामा आउन सक्छ, त्योभन्दा माथि चाहिँ त्यति आउँदैन यो नम्बर। पछि कोरियन भाषा सिक्दै जाँदा काम लाग्न सक्छ, तर त्योभन्दा माथि त्यति इम्पोर्टेन्ट दिएर नपढे हुन्छ। त्यही भएर 40-50 सम्मको नेटिभ सिस्टममा 40-50 सम्मको जान्ने, अनि अब उसमा त 100सम्म, 1000सम्म, लाख करोडसम्म जतिसम्म जाने नि सहिलो सिस्टम फर्मुला चाइनिज सिस्टममा त्यसरी सिक्यो हुन्छ। अब तपाईहरुले यो नम्बर चाहिँ कुन कुन नम्बर कुन अवस्थामा प्रयोग गर्ने भनेर जान्नुपर्ने हुन्छ। नेपालीमा जस्तो 5 वर्ष 5 घन्टा भनेर एउटै 5लाई चाहिँ सबै ठाउँमा प्रयोग गरिन, कुनैमा चाइनिज सिस्टम प्रयोग गरिन्छ, कुनैमा कोरियन सिस्टम प्रयोग गरिन्छ, त्यो कुरा जान्नुपर्ने हुन्छ। साइनो कोरियन सिस्टम अर्थात् चाइनिज सिस्टम चाहिँ वर्ष गन्दाखेरि इलनेन, इनेन, सामनेन, महिना गन्दाखेरि इलगेवोल, इगेवोल, सामगेवोल, यसरी। हप्ता गन्दाखेरि इल्चुइल, इचुइल, सामचुइल, साचुइल, दिन गन्दा इरिल, इइल, सामिल, साइल, मिनेट गन्दाखेरि इलबुन, इबुन, सामबुन, साबुन, सेकेन्ड गन्दाखेरि इल्छो, इछो, सामछो, साछो, क्रम सङ्ख्या गन्दाखेरि इलबन, इबन, सामबन, साबन, तला गन्दाखेरि इल्छुङ, इछुङ, सामछुङ, साछुङ। भाग गन्दा पनि गरिन्छ, कतिजनाको भाग हो, मान्छेको भाग, त्यो गन्दाखेरि पनि गरिन्छ। लाइन नम्बर, कुन लाइन नम्बर हो त्यो गन्दाखेरि पनि गरिन्छ। कोठा नम्बर गन्दा नि गरिन्छ। पैसा गन्दा पनि गरिन्छ। कतियौँ नम्बर हो, कतियौँमा पर्यो, पाँचौँ, छैटौँ, सातौँ भन्ने हुन्छ नि, त्यस्तोमा गन्दाखेरि नि गरिन्छ। तौल गन्दाखेरि कति किलो भयो भनेर गन्दाखेरि नि गरिन्छ।
र कति मिटर भयो, कति किलोमिटर भयो, यस्तो दूरी गन्दाखेरि पनि गरिन्छ। त्यस्तै नेटिभ सिस्टमको प्रयोग कुन कुन ठाउँमा गरिन्छ भन्दाखेरि उमेर गन्दाखेरि अब कति वर्ष भयो भन्दाखेरि सुमुल साल, सरुन साल, सरुन थास साल भनेको 35 वर्ष, सुमुल थास साल भनेको 25 वर्ष, यस्तो उमेर गन्दाखेरि गणना, वस्तु गणना, मानिस वस्तु गन्दाखेरि पनि हानगे, तुगे, सेगे, नेगे भनेर जनरली फिजिकल वस्तुहरू, भौतिक वस्तुहरू गन्दाखेरि, मानिस गन्दाखेरि हानमेङ, तुमेङ, सेमेङ, नेमेङ भने जस्तो। अब घन्टा गन्दाखेरि कति घन्टा, कति घन्टा भयो भनेर त्यो गन्दाखेरि पनि जोडिन्छ। कति बजे भनेर तुसी भनेको चाहिँ 2 बजे, सेसी भनेको 3 बजे। अब 100 पछि चाहिँ साधारणतया नेटिभ सिस्टमको प्रयोग गरिँदैन र चाइनिज सिस्टमकै प्रयोग गरिन्छ। अर्थात् भेग भनेको 100 भयो, इबेग भनेको 200 भयो, सामबेग भनेको 300 भयो, साबेग भनेको 400 भयो, ओबेग भनेको 500 भयो, युगबेग भनेको 600, छिलबेग भनेको 700, फालबेग भनेको 800, खुबेग भनेको 900, छन भनेको 1000, इछन भनेको 2000, सामछन भनेको 3000, साछन भनेको 4000। यहाँ अब हेर्नुहोला, भेगमा भेग भएपछि सेम पहिलाकै फर्मुला लगाइरहेछ। भेग भनेको 100 भयो, अब भेगको अगाडि ई जोडिदिएपछि ई भनेको 2 भयो, 2 इन्टु भेग भनेको 200 भयो। अनि साम भनेको 3 भयो, इन्टु भेग भनेको साम भेग, सा भनेको 4 भयो, इन्टु भेग भनेको 100, 400, यसरी नै गइरह। अब 450 भन्नु पऱ्यो भने सा भनेको 4 भयो, इन्टु भेग सा भेग भयो, अनि पछाडिपट्टि जोड्नुपर्छ पछाडिको नम्बर चाहिँ, अनि इन्टु 50 प्लस 50 भनेको चाहिँ सा भेग ओसिब, त्यसरी गरिन्छ। खुबेग भनेको 900 भयो, छन भनेको 1000, अब फेरि सेम सिस्टम 2000, 3000, 4000, 5000मा नि यी छन्, सामछन्, सा छन् भनेको 4000, ओ छन् भनेको 5000, युग छन् भनेको 6000, छिलछन् भनेको 7000, फालछन् भनेको 8000, खुछन् भनेको 9000। अब 10,000मा गएपछि मान, जापानिजमा पनि मान भनिन्छ 10,000लाई मान, मान भनेको 10,000, इमान, साममान, सामान, ओमान, युगमान। अब सिपमान भनेको चाहिँ 1 लाख, सिपमान भनेको सिप भनेको 10, मान भनेको 10,000, 10वटा 10,000 भनेको 1 लाख भयो, 10 इन्टु 10,000 भनेको 1 लाख भयो। त्यही भएर सिपमान भनेको चाहिँ सिपमान भनेको 1 लाख। अब भेगमान भनेको चाहिँ भेग भनेको 100 हो इन्टु 10,000, 100 इन्टु 10,000 भनेको 10 लाख भयो भेगमान। छनमान भनेको चाहिँ 1000 भयो, 1000 इन्टु 10,000 भनेको छनमान 1 करोड। अब अक भनेको चाहिँ कति 10 करोड भयो। अब यो पछि त्यति जान्नु आवश्यक त छैन, तैपनि मैले यहाँ लेखिदिएको छु, हेर्नु होला। तर इपिएस एक्जाम दिनलाई वा टोपिक 1 2 दिनलाई त्यति आवश्यक पर्ने नम्बरहरू होइन यिनीहरू। अक पछिको अक भनेको चाहिँ अर्ब भयो, भेकक भनेको 10 अर्ब, छनक भनेको खर्ब, छो भनेको चाहिँ 10 खर्ब। छो भनेको कतिवटा जिरो हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12वटा जिरो हुन्छ एकको पछाडि छोमा। अब यति सिक्यौँ। अब हामीले यति सिकेपछि अब फर्स्टलाई के भनिन्छ, सेकेन्डलाई के भनिन्छ भन्ने जान्नुपर्छ। छच्चे भनेको फर्स्ट, दुल्चे भनेको सेकेन्ड, सेच्चे भनेको थर्ड, नेच्चे भनेको फोर्थ चौथो, थासच्चे भनेको पाँचौँ। अब छतबन्चे भनेको चाहिँ पहिलो बन्चे पनि भनिन्छ। छतबन्चे, तुबन्चे, सेबन्चे, नेबन्चे, थासतबन्चे, यस चाहिँ नेटिभ नम्बर प्रयोग गरिन्छ। कति हौ भन्नुपर्दाखेरि छच्चे वा छतबन्चे, सहिलो चाहिँ चे भन्दाखेरि हुन्छ। छच्चे, दुल्चे, सेच्चे, नेच्चे, थासच्चे, ठ्याक्कै नेटिभ नम्बरको पछाडि चे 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 जोडिदिएछ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्नलाई। यही हो। अब यसलाई चाहिँ अब हामीले दुइटैको यहाँ मैले बनाएको छु कसरी गरिन्छ भनेर।
इल हाना भनेको इल र हाना भनेको 1 भयो, ई र दुल भनेको 2 भयो, साम र सेत भनेको 3 भयो। यो इलपट्टिको चाहिँ सुइँ तल गएको चाइनिज नम्बर भयो, हानाबाट तल गएको कोरियन नेटिभ नम्बर भयो। साम वा सेत भनेको 3, सा वा नेत भनेको 4, ओ वा थासत भनेको 5, युक वा एसत भनेको 6, छिल वा एल्गोब भनेको 7, फाल वा एदल भनेको 8, खु वा आहब भनेको 9, शिव वा यल भनेको 10। मेन चाहिँ 10सम्म घोक्न पर्यो, 10 पछि चाहिँ एकदमै सहिलो हुन्छ। अब चाइनिज सिस्टम भनेर कापीमा तपाईँहरूले लेखेर इलदेखि सिपसम्मको घोक्न पर्यो र नेटिभ सिस्टम भनेर हानादेखि यलसम्मको घोक्न पर्यो। त्यो पछि त फर्मुला लगाएर गर्ने हो, सहिलो हुन्छ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियोमा केही जान्नु भएन वा बुझ्नु भएन, केही कुरा कन्फ्युज भयो भने कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्छु। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। तपाईँहरूले लाइक गर्नुभयो भने मैले बनाएको भिडियो हेर्ने मान्छेहरूले मन पराएको छ भनेर मलाई उत्साह मिल्छ र अरू भिडियो पनि बनाउन मन लाग्छ। त्यही भएर तपाईँहरूले भिडियो हेरेपछि त्यत्तिकै छोडेर नजानु होला, लाइक चाहिँ गर्नु नै होला। र कस्तो लाग्यो भिडियो त्यो पनि कमेन्ट गरेर भनिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूलाई मैले धेरैभन्दा धेरै भिडियो बनाएर कुनै पनि इन्स्टिट्युटमा गएर नपढिकन इपिएस भाषा परीक्षा वा टोपिक परीक्षा दिन सक्ने बनाउने एउटा लक्ष्यको साथ मैले चाहिँ युट्युबबाट पढाउन थालिरहेको छु। अर्को भिडियोमा।